Hello guys, welcome to our brand new YouTube channel. आज चाहिँ हामीले फेरि पनि नयाँ एउटा विकली एनालाइसिस लिएर आएका छौँ, नेप्सेको विकली एनालाइसिस। यसमा चाहिँ हामीले अब आगामी आउने साताहरूमा नेप्सेले के गर्न सक्छ र नेप्सेको मुभमेन्ट अनुसार हामीले चाहिँ कस्तो रणनीति लाएर अगाडि बढ्न सकिन्छ त्यो कुराबारे विस्तृत चर्चा परिचर्चा गर्छौँ। अब मेन कुरा चाहिँ के हो भन्दाखेरि हामीले नेप्सेलाई हेर्दाखेरि एउटा कुरा चाहिँ के थाहा पाउनु पर्यो भन्दाखेरि हामीले नेप्सेलाई ट्रेड गर्ने होइन, हामीले स्टक्सलाई ट्रेड गर्ने हो, त्यो पनि सेक्टर भित्रका स्टक्सहरूलाई। अनि नेपालको केसमा कस्तो हुन्छ भन्दाखेरि नेपालको केसमा मात्र होइन, जहाँको पनि केसमा चाहिँ यो नेप्से इन्डेक्स भनेको चाहिँ जहिले पनि एभरेज हो। एभरेज भन्नाले कस्तो हुन्छ भन्दाखेरि योभन्दा माथि पर्फर्म गर्ने पनि एउटा सेक्टर अथवा स्टक क्याटेगोरीहरू हुन्छन् होइन। यो बिचको नेप्से हो भने चाहिँ योभन्दा मुनि पनि पर्फर्म गर्ने एउटा सेक्टर र स्टक्सका क्याटेगोरीहरू हुन्छन्। पर्फर्मेन्स दुईटा प्रकारले मेजर गरिन्छ, एउटा भनेको करेक्सन आउँदाखेरिको पर्फर्मेन्स, अर्को भनेको चाहिँ नेप्से बढ्दाखेरि सेक्टर र स्टक्सहरूको पर्फर्मेन्स कस्तो हुन्छ भनेको एउटा अपसाइड जाँदाको पर्फर्मेन्स, अर्को डाउन साइड जाँदाको पर्फर्मेन्स। यो कुरा बुझ्नु होला। हामीले यो नेप्सेको ओभरअल एनालाइज गर्दाखेरि चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि हजुरहरूले यो जुन नेप्सेको जुन हामीले विश्लेषण लिइरहेको हुन्छौँ त्यो चाहिँ हरेक सेक्टर र स्टक्सहरूमा एक्ज्याक्टली त्यही लागू हुन्छ भन्ने छैन। यदि नेप्सेलाई कुनै सेक्टर अथवा स्टक्सले डाउन पर्फर्म गरिरहेछ भने हामीले नेप्सेमा अझै तल जान्छ भन्ने एनालाइसिस गऱ्यौँ भने चाहिँ हजुरहरूले के बुझ्नु होला भन्दाखेरि तिनीहरूमा अझै पनि पोटेन्सियल छ, त्यो नेप्सेभन्दा तल जान सक्छ भन्ने बुझ्नु होला। त्यसै गरी त्यस्ता त्यस्ता स्टक्स अनि सेक्टरहरू पनि हुन्छन् जुन चाहिँ यदि नेप्से तल गयो भने पनि माथि जान सक्छन्। म अहिले हजुरहरूलाई त्यसको बारेमा प्रष्ट देखाइदिन्छु। अहिले चाहिँ अब के छ भन्दाखेरि हाम्रो विकली हेर्नुहुन्छ भने विकली चाहिँ एकदम नेगेटिभ सेन्टिमेन्ट देखिया छ। लास्ट टाइमको हेर्नुहुन्छ भने 2200बाट आयो, दुईवटा रेड क्यान्डल बनाएर यहाँ चाहिँ हल्का रिकभर गर्ला जस्तो देखिया थियो, तर लास्ट विकको हामीले एनालाइसिस गरे अनुसार यो यदि यो रेड क्यान्डलको मुनि सस्टेन हुन्छ भने चाहिँ हामीले एउटा लोवर लेभलसम्म जान्छ भन्ने जस्तो गरेका थियौँ। हो, त्यही कुरा हजुरहरूले देख्न सक्नुहुन्छ। र अब एउटा कुरा बुझ्नु पर्यो भन्दाखेरि मार्केट जहिले पनि माथि जाँदा तल एउटा पुल ब्याक दिन्छ नै, अनि तल आउँदाखेरि पनि एउटा माथिल्लो पुल ब्याक दिन्छ नै। अनि यदि हामीले यो हेर्छौँ भने कस्तो छ भन्दाखेरि डेलीमा गयौँ होइन, अब डेलीमा गयौँ भने यहाँनिर हजुरहरूले कम्प्लिटली 5 वेभ सिक्वेन्स देख्नुहुन्छ, जुन चाहिँ नियो वेबमा चाहिँ एउटा ट्रेन्ड इनिसिएट हुँदाखेरि 5 वेभ सिक्वेन्समा हुन्छ भनेर भन्छन् प्रायःले होइन, प्रायःले होइन, नियो वेबमा त्यही कुरा हुन्छ, नियो वेब इलियट वेबमा। अनि भनेपछि के हुन्छ भन्दाखेरि कुनै पनि मार्केटले यदि यो इम्पल्स वेब हो भने त्यसको रिट्रेस कहाँसम्म गर्न सक्छ भन्दाखेरि मोस्ट अफ the time, सुन्नु है यो कुरा, 80देखि 85% अफ the time यसको टर्मिनेसन पोइन्ट कि त 38 कि त 61कै बिचमा गएर हुन्छ भनेर भनिन्छ। जस्तै अहिले 38मा नभएर लगभग लगभग सुरुमा चाहिँ हेर्नु त यहाँ 38मा हल्का सपोर्ट जस्तो ल्याएको थियो, तर त्यहाँ टिक्न सकेन र फेरि फल भयो। र अहिलेको केसमा चाहिँ हाम्रो 61%को रिट्रेसमेन्ट भनेको 970को राउन्ड लेभल लाउँछौँ भने 970, अब 65सम्म गएर 70 75को रेन्जमा त्यही होभर भयो भने तलमाथि गऱ्यो भने हामीले चाहिँ यो लेभलमा चाहिँ अब के बटमिङ आउट हुनसक्छ है भनेर पनि बुझ्नु होला। किन भन्दाखेरि यो अहिले यही ट्रेन्डको पुल ब्याक मात्र हो भने चाहिँ त्यो हुने चान्स बेसी छ। अब कस्तो कस्तो क्राइटेरिया अथवा कस्तो कस्तो केसहरू देख्न सक्छौँ भन्दाखेरि अब विकलीमा हेरौँ, हामीले अब प्लान गर्ने भनेको एक विकदेखि 2 विकको लागि प्लान गर्ने भने कस्तो केस हुनसक्छ भन्दाखेरि यदि मार्केट तल फल भयो भने त्यो 61%को रिट्रेसमेन्टमा टच भइसकेपछि हाम्रो एउटा सुरुको आइतबार सोमबार भनेको अर्ली डेजमा चाहिँ हाम्रो एउटा फल आउन सक्छ, अनि त्यसपछि मङ्गलबार बुधबारमा चाहिँ एउटा ग्रिन क्यान्डल बन्न सक्छ र रिभर्सल दिन सक्छ। यो कुरा बुझ्नु होला। तर सिन्स मार्केट नेगेटिभै छ होइन, यदि बुधबार सम्म चाहिँ एउटा स्ट्रङ ग्रिन क्यान्डल अगाडिको आइतबार सोमबार फर भएर ग्रिन क्यान्डल बनायो भने चाहिँ बिहिबार फेरि यस्तो अन्तिम हप्ताको अन्तिमचोटि चाहिँ माथिबाट सेलिङ प्रेसर आउन सक्छ। जस्तै म हजुरहरूले बुझ्नुभयो कि भएन यो कुरा अलिकति प्रष्टले भनिदिन्छु। जस्तै यो ग्रिन क्यान्डलमा हेर्नु, यो ग्रिन क्यान्डल के भयो, यो माथिको ग्रिन क्यान्डल 2200 विकलीको एनालाइसिस गर्दाखेरि यो त्योभन्दा अघिल्लो हप्ता लगभग 2085सम्ममा हाम्रो यो ग्रिन क्यान्डल क्लोज भएको थियो होइन। त्यसपछि माथि गयो, माथि गइसकेपछि यसले बिचमै है, बिचमै भनेको हप्ताकै बिचमा यो पोइन्टसम्म हाई लगाएर यसले के गर्यो भन्दाखेरि त्यही बिहिबारको दिनतिर चाहिँ यहाँ रिभर्स गर्यो। मैले त्यही कुरा भन्न खोजेको, यदि ह्यामर क्यान्डल बनाउँछ भने यदि विकलीमा त्यसले के गर्छ भन्दाखेरि बिहिबारको दिन चाहिँ एउटा बिहिबार अथवा बुधबारको मिडबाट एउटा स्ट्रङ पुलब्याक र्याली आउन सक्छ, अथवा हाम्रो हरेक अप्सन अथवा विकल्प त हेर्नु पर्यो। अथवा के हुनसक्छ भन्दाखेरि यो क्यान्डल चाहिँ हल्ट हुनसक्छ र यहाँ भोलाटाइल मार्केट भनेको तल पनि जाने माथि पनि जाने भएर एउटा क्लोजिङ दिन सक्छ। भनेको जस्तो कस्तो भन्दाखेरि यो जुन क्यान्डल देख्नुभयो त्यस्तो खाले क्यान्डल डोजी जस्तो क्यान्डल बन्न सक्छ। अब हामीले यो नेप्सेको यति एनालाइज गरिसकेपछि हाम्रो के भयो भन्दाखेरि हजुरहरूले बुझ्नुभयो होला, एटलिस्ट अब 970 को सम्म आयो भने अब भ्यालु लेभलमा खोज्ने मान्छेहरूले लोवर लेभलमा जति आउँदै गर्छ त्यति बाई गर्दै जान्छन्। र एउटा कुरा चाहिँ मैले हजुरहरूलाई के भन्न चाहेँ भन्दाखेरि यहाँनिर एकचोटि हेर्नु होला, भोल्युम पनि घटिरहेछ। अनि प्रायः मान्छेले भन्छन् नि, हजुरहरूले सुन्नै भएको होला, यो घटिरहेछ, भोल्युम पनि घटिरहेछ, मार्केट पनि घटिरहेछ, यो चाहिँ पोजिटिभ कुरा हो भनेर भन्छन् होइन। त्यो त पोजिटिभ हो, तर यो भनेको हाफ ट्रुथ मात्र हो, हजुरहरूले बुझ्नु। फुल ट्रुथ चाहिँ के हो भन्दाखेरि मार्केट झर्दाखेरि भोल्युम चाहिँदैन, यो कुरा पनि बुझ्नु होला। यदि मार्केटलाई फल हुनु छ भने भोल्युम चाहिँदैन, तर राइज हुने बेला चाहिँ मार्केट अथवा मार्केट भन्नाले कुनै पनि स्टक अथवा सेक्टर, त्यति बेला भोल्युमको सहायता एकदमै जरुरी हुन्छ। यो कुरा बुझ्नु होला होइन। यो हाफ ट्रुथ चाहिँ हो तर फुल ट्रुथ चाहिँ होइन। भनेपछि त्यो पनि बुझ्नु होला, मार्केट झर्दाखेरि भोल्युम नआए पनि झर्न सक्छ है भनेर चाहिँ बुझ्नु होला होइन। अब जस्तै यो त नेप्सेको कुरा भयो। अब मैले भने नेप्से भनेको त हाम्रो एग्रिगेट भयो, हामीले हेर्ने चाहिँ कुन हो भन्दाखेरि जहिले पनि आउट पर्फर्म गर्ने। अब यो आउट पर्फर्म गर्ने सेक्टर र स्टकहरू पनि हामी एकदम आनन्दले चुज गर्न सक्छौँ होइन। हजुरहरूलाई त्यसको बारेमा थाहा छ कि छैन, म आगामी दिनहरूमा यो कसरी गरिन्छ भनेर कम्प्लिट यसको पनि भिडियोहरू ल्याउने छु होइन। अब जस्तै नेप्से हेर्नु त म अहिले हजुरलाई यहीँ देखाइदिन्छु। जस्तै नेप्से यहाँदेखि फल भइरहेछ 2188देखि अहिले 2000सम्म फल भयो। तर त्यति बेला हाम्रो हेर्नु त यो म्यानुफ्याक्चरिङ भन्ने सेक्टर त बढ्यो। कहाँबाट बढाएको थियो भन्दाखेरि अब जस्तै आवरली पोइन्टबाट हेर्छौँ भने हेर्नु त आवरली पोइन्टबाट यो लेभलबाट बढेको छ ब्रेकआउट दिएर होइन, यो लेभलमा ब्रेकआउट दियो भनेपछि नेप्से त घटिरहेछ नि त। तर यो सेक्टर चाहिँ किन बढ्यो भन्दाखेरि त्यही हो, कुनै सेक्टरले आउट पर्फर्म गर्छ नेप्सेलाई, कुनै सेक्टरले डाउन पर्फर्म गर्छ। हाम्रो काम भनेको चाहिँ डाउन पर्फर्म गर्नेलाई चाहिँ छोडेर आउट पर्फर्म गर्नेलाई हेर्ने हो। अनि प्रायः जसो अब त्यो गर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ कस्तो पनि हुन्छ भन्दाखेरि कतिपय स्टक्सहरूलाई फन्डामेन्टली सपोर्ट पनि गरिरहेको हुँदैन त्यो स्टक्सहरूले, त्यो मुभ हुँदाखेरि भनेको कुनै कुनै स्टकहरू चाहिँ एकदमै फन्डामेन्टली विक भए पनि त्यसमा चाहिँ भोल्युम आएर मुभ भइरहेछ भने हजुरहरूले डराउनु पनि पर्दैन क्या एउटा लेभलमा चाहिँ। किन भन्दाखेरि एउटा यसको साइकोलोजिकल रिजन छ। जस्तै अब इक्जाम्पलै दिन्छु, अहिले हाम्रो एउटा कुन भन्दाखेरि यो हेर्नु, यो स्टक, जस्तै यो स्टकलाई हेर्नु होला। जस्तै यो स्टक भनेको चाहिँ हाम्रो जोशी हो। जोशीमा के छ भन्दाखेरि हेभी भोल्युमहरू पनि आइरहेछ होइन। भोल्युम कतिको आइरहेछ भने लास्ट टाइमको भोल्युम भनेको हाम्रो 230 भनेको लगभग लगभग 2,30,000 किता कारोबार भएको छ। अनि एभरेज 20 डे भोल्युम भनेको चाहिँ हाम्रो 1,14,000 भनेपछि तर यो फन्डामेन्टली त्यति राम्रो छैनन् भनेर पनि सुन्नुभयो होला। तर के हुन्छ भन्दाखेरि नि यदि कोही मान्छेले यो लेभलमा प्राइसमा किनिरहेछन् भने, भनेको 5 करोड 10 करोड लाएर किनिरहेछन् भने हजुरहरूले आफ्नो 50,000 लाएर किन्न किन डराउनुहुन्छ भन्ने हो। उनीहरूलाई पो सुरुमा त सेक्युरिटी थ्रेटहरू हुन्छ नि होइन। भनेपछि के हुन्छ भन्दाखेरि कहिलेकाहीँ चाहिँ यदि स्टक्सहरू माथि नै एकदमै माथिल्लो लेभलमा तान्नै आँटेका छन् कसैले, अथवा यसको प्रोस्पेक्ट अफ केही बिल्डअप भइरहेछ इन्टरनल्ली र कोही मान्छेहरूलाई यस्तो सूचनाहरू आयो भने फन्डामेन्टलमा रिफ्लेक्ट हुनुभन्दा अगाडि पनि टेक्निकलले चाहिँ भनिदिन्छ। किन भन्दाखेरि उनीहरूको एक्सनहरू चाहिँ अगाडि नै आउँछ चार्टमा, अनि चार्टमा आइसकेपछि यिनीहरूले चार्ट तानिन्छ अनि पछि गएर चाहिँ यहाँ ए यसले क्वार्टरली रिपोर्ट चाहिँ राम्रो ल्यायो, यसको प्रफिट यति ग्रोथ भयो भन्ने सबै देख्नुहुन्छ। त्यो केसहरू पनि थाहा पाउनु होला होइन। त्यही भएर यदि भोल्युम सपोर्टेड मुभ आइरहेछ भने हजुरहरूले अब जस्तै धेरै हाल्न नसके पनि सपोज गर्नु 10 लाख छ भने हालिदिनु न, 2 लाख 3 लाख हालेर त्यसमा पोजिसन बनाउनु त कुन ठुलो कुरा भयो र होइन। त्यसमा यदि फल भइहाल्यो भने रिस्क पनि कम भयो होइन। अनि त्यसपछि राइज भयो भने हजुरले प्रफिट पनि खान सक्नुभयो, पुरै हाल्नुपर्छ भन्ने छैन होइन। अनि त्यही हो, हेर्नु त यसमा जस्तै अब नेप्से त पुरै घटिरहेको छ तर यो सेक्टर बढ्यो नि, हो त्यही हो क्या। नेप्सेलाई जहिले जब जब हामीले एग्रिगेटमा हेर्न खोज्छौँ भनेको जस्तो नेप्से यहाँ अहिले एग्रिगेटमा हेर्दाखेरि फल भएको देख्छौँ नि, तर त्यो हुँदैन क्या। हामीले बुझ्नुपर्छ जहिले पनि फल हुँदाखेरि कुनै सेक्टरहरूले चाहिँ नेप्सेको फलभन्दा कम फल भइरहेको हुन्छन्, कुनै चाहिँ बेसी फल भइरहेको हुन्छन्, त्यही कम फल भन्नेमा पनि कुनै चाहिँ माथि पनि गइरहेको हुन्छन् क्या। यदि हामीले त्यति बेला नेप्से फल भएको बेला पनि यस्ता स्टकको क्यारेक्टरहरू यदि हामीले एसेस गर्न सकेका छौँ भने त्यो चाहिँ हामीले एकदमै आनन्दले त्यसमा ट्रेड लिन सक्छौँ। जस्तै यी कुराहरू भन्दै गर्दा हजुरहरूले फेरि यो स्टक्सहरूलाई बाई गर्नु भनेर मैले रेकमेन्ड गरेको होइन है। यो किन भन्दाखेरि एउटा लेभलमा स्ट्रेच भइसकेको छ र यसमा चाहिँ अब तल्लो लेभलबाट प्रोफिट कमाएका मान्छेहरू धेरै छन् होइन, जुनै बेला पनि सेलिङ आउन सक्छ, यस्तोमा बाई नगर्नु। तर जब पनि अब जब जब यस्ता स्टक्सहरू एकदम टपमा गएर एउटा पुल ब्याक दिन्छ त्यति बेला चाहिँ लोवर लेभलमा हजुरहरूले 38 अथवा 61% रिट्रेसमेन्टमा भेट्नुभयो भने त्यति बेला प्राइसको कन्फर्मेसन लिएर चाहिँ किन्न चाहिँ सक्नुहुन्छ। अहिले चाहिँ किन्न भनेर सुझाव गरेको होइन, तर सिर्फ एउटा पर्सपेक्टिभ देखाइदिएको, नेप्से बढ्दाखेरि पनि स्टक र सेक्टरहरू चाहिँ त्यही अनुसारले बढ्छ वा घट्छ भन्ने हुँदैन भनेर यो कुरा। अब यस्तै हो। अब जस्तै अब मैले हल्का सेक्टर वाइज पनि कुरा गर्न चाहेँ होइन। अब नेप्सेलाई अलिकति भन्नुपर्दाखेरि तल तानेको भनेको हाम्रो ब्याङ्कले हो, त्यसमा दुई मतको कुरा छैन। हेर्नु त ब्याङ्कमा लगातार 11 दिन नेगेटिभ क्यान्डल बनिसक्यो होइन, त्यही पनि अल टाइम लोमा गइरहेछ। अनि हामीले अब यो अल टाइम लोमा जाँदाखेरि चाहिँ अलिकति ट्रेडिङ पर्पसको लागि लिनुहुन्छ भने चाहिँ अलिकति रिस्की हुनसक्छ, किन भन्दाखेरि क्यापिटल गेन हुने चान्स अलिक कम हुन्छ क्या। यदि एटलिस्ट हजुरले इन्फ्लेक्सन पोइन्टमा किन्नु भने चाहिँ भयो होइन। इन्फ्लेक्सन पोइन्ट भनेको चाहिँ यस्तो पोइन्टमा किनेर हजुरले यदि होल्ड गर्न सक्नुभयो भने त यो क्यापिटल गेन हुने चान्स भयो। तर जस्तै यति बेला त अल टाइम लोमै आइरहेको थियो नि त, अब हजुरहरूलाई जति लो आए पनि कुन चाहिँ लो हो भन्ने, एक्ज्याक्ट लो भन्ने त थाहा हुँदैन। यहाँ पनि किन्नुभयो, यहाँ पनि किन्नुभयो, लास्टमा हजुरको डब्लुएसिसी प्राइस चाहिँ यो लेभलमा आइदियो भने अब फेरि यहाँनिरसम्म आउँदाखेरि पुल ब्याकमा पनि हजुरको त्यो कभर भइसकेको हुँदैन लस। अनि त्यही भएर अल टाइम लोमा चाहिँ अलिकति नगर्नु होला, बरु हल्का माथि आउन दिनु। जस्तै यदि ट्रेडिङको पर्पजको लागि हल्का माथि आउन दिनु, अनि त्यसपछि एउटा ट्रेन्ड इस्ट्याब्लिस भइसकेको हुन्छ, यहाँ डिमान्ड क्रिएट गर्नेले केही न केही राम्रो कुरै देखेर डिमान्ड क्रिएट गरिरहेछन् भन्ने पनि हुन्छ। अनि त्यति बेला चाहिँ हामीले लिँदाखेरि रिस्क कम हुन्छ है। त्यस्तो बेला हजुरहरूलाई जहिले पनि अल टाइम लोमा चाहिँ रिस्क ज्यादा हुन्छ भन्ने हुन्छ। यसमा पोटेन्सियल चाहिँ ज्यादा हुने हो, तर त्यो पोटेन्सियल चाहिँ कसले प्रायः क्याप्चर गर्छन् भन्दाखेरि भ्यालु इन्भेस्टरले हो क्या। पोटेन्सियल चाहिँ ज्यादा हुन्छ यदि अब जोसँग होल्डिङ क्यापेसिटी छ भने होइन, तर रिस्क चाहिँ बेसी हुन्छ क्या यसमा। किन भन्दाखेरि अल टाइम लोमा गइरहेको स्टकमा चाहिँ यही लो भनेर हजुरले एक्ज्याक्ट पिन पोइन्ट गर्न सक्नुहुन्न, अनलेस एन्ड अन्टिल हजुरको रिसर्चले एकदम स्ट्रङ केस बनाएर यो चाहिँ स्टकलाई होल्ड गर्नै पर्छ, यही हो यसको अन्तिम बिन्दु, यहाँभन्दा तल जाने यसको पोटेन्सियल छैन भन्ने कुरा थाहा पाउनु भने चाहिँ ओके होइन, त्यति बेला किन्न सक्नुभयो। नभए यही अल टाइम लोमा लोकै बिन्दुमा हजुरले किन्दै जानुभयो भने चाहिँ फेरि त्यसमा फस्ने चान्सहरू पनि बेसी हुनसक्छ होइन। अब नेप्सेमा हाम्रो वेटेज भनेको 100भन्दा बेसी कमर्सियल ब्याङ्क हो, कमर्सियल ब्याङ्कले धसिसकेपछि हाम्रो नेप्सेलाई धसाएको हो होइन। एटलिस्ट कमर्सियल यही लेभलमा भएको भए अहिले नेप्से यही लेभल भनौँ न कतिको भन्दाखेरि 1200कै लेभलमा भएको भए पनि यो हाइड्रोहरूको मुभले गर्दाखेरि नेप्से 2200 कट्थ्यो क्या। यही कमर्सियलले गर्दाखेरि चाहिँ नेप्से 2200 कट्न पाएन। अब हामीले त्यही हो हेर्ने भनेको चाहिँ अलिकति स्ट्रङ फाइनेन्स पनि देखिया छ होइन, फाइनेन्स हेर्नु स्ट्रङै छ, अनि यो मिनभन्दा पनि माथि नै बसेको छ, त्यो कमर्सियल ब्याङ्कको मिन चाहिँ पुरै माथि थियो होइन, त्यसले मिनभन्दा मुनि काम गरिरहेको थियो। अनि त्यसै गरी फाइनेन्स स्ट्रङ छ, हजुरहरूले भविष्यमा फाइनेन्समा पोटेन्सियल देख्न सक्नुहुन्छ। त्यसै गरी हल्का स्ट्रङ भनेको नेप्सेभन्दा, मैले नेप्सेको कुरा गरिरहेको छु, नेप्सेभन्दा हल्का पोटेन्सियल भएको भनेको डेभलपमेन्ट ब्याङ्क पनि छ, एटलिस्ट रिलेटिभली हेर्ने हो भने। हाइड्रो पावर त हुने भइगयो, तर अलिकति फल भइरहेछ होइन नेप्सेको भन्दा, यो अन्तिम चरणमा चाहिँ अलिकति स्ट्रङ फल देखिया छ हाइड्रोमा होइन। अब यसमा हेर्नु त भोल्युम त छैन तर फल चाहिँ आइरहेछ नि, त्यही हो कुरा क्या। अब भोल्युम कम आइरहेछ भने फल हुँदाखेरि त्यो राम्रो कुरा हो, तर अर्को पक्ष चाहिँ के पनि हो भन्दाखेरि भोल्युम कम आउँदाखेरि पनि यहाँबाट यसको डबल पनि फल हुनसक्छ क्या, त्यो कुराहरू पनि बुझ्नु होला। अब त्यही कुराहरू हो होइन। अब जस्तै एमएससिएल भनेको अब हाइड्रोमै पनि अब हाइड्रो त डाउन गइरहेछ, त्यसमा पनि आउट पर्फर्म गरिरहेछ हेर्नु एमएससिएलले। हो त्यस्तो त्यस्तै स्टक्सहरू हुन्छ, हजुरले यसलाई पक्र्न राम्रो पोइन्टमा टार्गेट गर्न सक्नुभयो भने राम्रै हुन्छ होइन। नेप्से फल भएको बेला पनि नडराउनु होला, सबै स्टक र सेक्टरहरू त्यही रेटमा फल अथवा राइज हुँदैनन् होइन। हजुरहरूलाई चाहिँ अब आजको लागि चाहिँ यति नै भन्न चाहेँ। हजुरहरूलाई कस्तो लाग्यो यो नेप्सेको एनालाइसिस, हल्का फुल्का सेक्टरको पनि एनालाइसिस गरियो।
त्यसको बारेमा प्रतिक्रिया दिनुहोला। अनि आगामी दिनहरूमा कस्तो खाले भिडियो हेर्न चाहनुहुन्छ त्यसको बारेमा पनि प्रतिक्रिया दिनुहोला। सुरुदेखि अन्त्यसम्ममा हेर्नुभएकोमा हजुरहरूलाई त्यसको बारेमा।